सरकारले संघीय निजामती सेवा ऐनमार्फत कर्मचारी तन्त्रमा ठूलो शल्यक्रिया गर्ने तयारी गरेको छ। प्रस्ताव स्पष्ट छ, 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई अनिवार्य अवकाश। सरकारको दाबी छ, यसबाट प्रशासन चुस्त बन्छ, पुरानो सोच हट्छ र नयाँ पुस्तालाई अवसर खुल्छ। तर यो दाबीभन्दा ठूलो प्रश्न कानुन, न्याय र राज्यको आर्थिक दायित्वमाथि उठेको छ। अहिले अधिकांश कर्मचारी 58 वर्षमा अवकाश हुने शर्तमा सरकारी सेवामा प्रवेश गरेका हुन्। अझ 2049 साल अघि नियुक्त भएका कर्मचारीले 60 वर्षसम्मको सेवा अवधि र सोही अनुसारको पेन्सन सुविधा सुनिश्चित भएको अवस्थामा जागिर थालेका थिए। बीच बाटोमै नियम फेरिदिएर उनीहरूलाई 3देखि 5 वर्ष अघि घर पठाउने प्रयासले कानुनी विवाद निम्त्याउने लगभग निश्चित देखिन्छ। यसअघि पनि यस्तै प्रयास अदालतमा पुगेको थियो। 2049 सालमा तत्कालीन सरकारले 30 वर्ष सेवा पुगेका कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउँदा सर्वोच्च अदालतले स्पष्ट नजिर स्थापित गरेको थियो। सेवा प्रवेश गर्दा सुनिश्चित गरिएका सुविधा पछि गएर कटौती गर्न नमिल्ने अदालतको व्याख्या अहिले पनि उत्तिकै बलियो कानुनी आधार बनेर उभिएको छ। त्यसैले सरकारले कर्मचारीलाई छिट्टै घर पठाउन सक्छ, तर उनीहरूले पाउनुपर्ने सुविधा भने कटौती गर्न सक्दैन। यसको अर्थ काम गर्न सक्ने उमेरका हजारौं कर्मचारीलाई घरमा राखेर राज्यले पेन्सन दिनुपर्ने अवस्था आउन सक्छ। प्रशासनिक सुधारका नाममा आर्थिक भार झन बढ्ने जोखिम यहीँबाट सुरु हुन्छ। प्रस्तावित व्यवस्थाले सङ्घीय निजामती सेवामा मात्रै करिब 5500 कर्मचारी तत्काल अवकाशमा जाने अनुमान छ। सङ्घीय, प्रदेश र स्थानीय तहमा एकैपटक लागू गरिए यो सङ्ख्या 13,000सम्म पुग्न सक्छ। यति ठूलो सङ्ख्यामा अनुभवी कर्मचारी बाहिरिएपछि प्रशासनिक संयन्त्रमा रिक्तता र अनुभवको अभाव देखिने चिन्ता पनि उत्तिकै बलियो छ। सरकारको तर्क फरक छ। अहिलेको कर्मचारी संयन्त्र सुस्त, प्रक्रियामुखी र परिवर्तन प्रतिरोधी भएको निष्कर्ष निकाल्दै नयाँ, युवा र प्रविधि मैत्री जनशक्ति ल्याउनुपर्ने आवश्यकता औँल्याइएको छ। जनताले खोजेको सेवा पुरानो मानसिकताले दिन नसक्ने भएकाले ठूलो परिवर्तन आवश्यक रहेको सरकारको बुझाइ छ। तर प्रशासनिक क्षेत्रका विज्ञहरू यो तर्कलाई सहज रूपमा स्वीकार्न तयार छैनन्। उनीहरूको भनाइमा उमेरले मात्रै क्षमता निर्धारण गर्दैन। लामो अनुभव भएका कर्मचारी हटाउँदैमा प्रशासन सुध्रिन्छ भन्ने कुनै सुनिश्चितता छैन। नयाँ आउने सबै कर्मचारी सक्षम हुन्छन् भन्ने आधार पनि छैन। प्रशासन ज्ञान, अनुभव, संस्थागत स्मृति र दक्षताको संयोजनबाट चल्ने प्रणाली हो। एउटा पुस्तालाई एकैपटक हटाउँदा त्यसको असर वर्षौंसम्म देखिन सक्छ। इतिहासले पनि यही सिकाएको छ। 2049 सालको निर्णयलाई धेरै प्रशासनविदले निजामती सेवाको कोतपर्व भनेर टिप्पणी गरेका थिए। त्यसबेला करिब 3300 कर्मचारी एकैपटक अवकाशमा गएपछि सचिवसम्म करारमा नियुक्त गर्नुपर्ने अवस्था आएको थियो। यसको असर दशकौंसम्म प्रशासनले बेहोरेको दाबी पूर्व प्रशासकहरूले गर्दै आएका छन्। यही कारण अहिलेको प्रस्तावलाई पनि धेरैले अर्को कोतपर्वको तयारीका रूपमा हेर्न थालेका छन्। प्रशासन सुधारको बहानामा अनुभवी जनशक्ति हटाउने कि वास्तवमै प्रभावकारी संयन्त्र बनाउने भन्ने प्रश्न अहिले सबैभन्दा ठूलो बहस बनेको छ। सरकारले कर्मचारी कटौतीपछि अन्ततः नियमित अवकाश उमेर 60 वर्ष बनाउने सङ्केत पनि दिएको छ। तर अहिलेका लागि मात्रै नियम फेरिने, पछि फेरि अर्को सरकार आएर अर्को मापदण्ड ल्याउने हो भने निजामती सेवाको स्थायित्वमाथि नै प्रश्न उठ्नेछ। कानुन परिस्थिति हेरेर पटक पटक फेरिने हो भने कर्मचारीको मनोबल, सेवा सुरक्षा र प्रशासनिक विश्वसनीयता सबै कमजोर बन्छ। प्रशासन सुधार आवश्यक छ, सुस्त प्रणाली बदलिनुपर्छ, जनताले छिटो सेवा पाउनुपर्छ। तर सुधारका नाममा कानुनी नजिर, कर्मचारीको सुनिश्चित अधिकार र राज्यको दीर्घकालीन दायित्वलाई बेवास्ता गरेर अघि बढाइने निर्णयले समाधानभन्दा ठूलो समस्या जन्माउने खतरा छ।